आज हामी क्लास 12 को issue of share for other than cash chapter पढ्नेछौँ। Issue of share other than cash. Issue of share for other than cash यो च्याप्टरबाट जम्मा 3 मार्कको क्वेसन सोध्ने गर्दछ। यो च्याप्टर विद्यार्थीहरूको लागि इम्पोर्टेन्ट छ र इक्जाम बेसिसले हेर्दा यो च्याप्टरबाट यदि विगतको क्वेसनहरू हेर्छौँ भने यो च्याप्टरबाट जम्मा 3 मार्कको क्वेसन सोध्ने गर्दछ र धेरै नै सजिलो हुन्छ यो च्याप्टर। तर सजिलो हुन्छ तर जान्नु पर्यो कि के पढ्ने र कसरी पढ्ने, कति पढ्दा हाम्रो सिलेबस पुरै ओभर हुन्छ र हामी पास हुन सक्छौँ। 3 मार्कको क्वेसन मात्रै सोध्छ, तर गर्नु के पर्छ भने हामीलाई 10 मिनट 20 मिनट यदि राम्रोसँग यो च्याप्टर पढिसक्यो भने हामीले 3 मार्क इजिली क्यारी गर्न सक्छौँ। सबैलाई म सँगसँगै यदि सबैजना सबै भाइ बहिनीहरू तिमीहरू सबै लेख्दै जान्छौ भने यो च्याप्टरमा जुन 3 मार्कको क्वेसन सोध्ने गर्दछ त्यो र यो क्वेसन सम्बन्धी जति डाउटहरू हुन्छ त्यो चाहिँ सम्पूर्ण क्लियर हुनेछ भन्ने म आशा गर्दछु। यो issue of share for cash यो च्याप्टर एकाउन्टमा क्लास 12 मा छ, जुन हामी योभन्दा अगाडिको क्लासमा भनिदिएछु कि issue of share for cash कुनै पनि कम्पनीले सेयर इस्यु गरेछ फर क्यासमा र अहिलेको टपिक हामी पढ्छौँ issue of share for other than cash। जुन यो च्याप्टरमा के भनेछ पहिला बुझ्नुपर्छ कि issue of share for cash के हो, अदर द्यान क्यास के हो। कुनै पनि कम्पनीले सेयर इस्यु गर्छ अदर द्यान क्यासमा। यसमा धेरै महत्त्वपूर्ण कुरा छ कि यो इस्यु किन गर्छ र यो भनेको हो के भनेको इस्यु गर्छ किनभने यदि कुनै पनि कम्पनीलाई कुनै मेसिनरीको आवश्यकता छ या कुनै पनि कम्पनीलाई कुनै सामान जसले गर्दा उसको कम्पनी रनअप गर्छ त्यस्तो इन्स्ट्रुमेन्ट चाहियो, तर उहाँसँग पैसा छैन। यदि पैसा छैन भने कम्पनीले सेयर इस्यु गर्छ, भन्छ कि म तिमीलाई सेयर दिन्छु हो र त्यो सेयरको बदलामा म तिमीलाई के दिन्छु, सेयर दिन्छु। म मेरो कम्पनीको सेयर दिन्छु र सेयर दिएको बापत तिमीले मलाई एसेट भनेको यसमा एसेटमा त जुन कम्पनीको लागि मेरो लागि जुन आवश्यक मेसिनरी जुन इन्स्ट्रुमेन्ट चाहियो त्यो दियो भनेको यदि कसैलाई यदि जस्तै व्यक्ति स्वयं म जस्तै कम्पनी खोलेछु भने मलाई एउटा बिग एउटा केही कुराको आवश्यकता परेछ जुन मेरो कम्पनीको लागि धेरै नै महत्त्वपूर्ण रहेछ। त्यो नभइकन हामी कम्पनी रन गर्न सक्दैनौँ भनेको।
काम हुँदैन, काम स्थगित हुनेछ भने मसँग पैसा छैन, मसँग पैसा छैन भने म सेयर इस्यु गरेँ, ल तिमी मलाई यो सामान देऊ, म तिमीलाई त्यो सामानको सट्टे म तिमीलाई म आफ्नो कम्पनीको सेयर होल्डर बनाउँछु हो। भनेको यो चाहिँ डिफ्रेन्ट रिजनहरूको लागि यो चाहिँ सेयर इस्यु गर्छ अदर देन क्यास। जस्तै कुनै पनि कम्पनीलाई, जस्तै आफ्नाभन्दा सानो कम्पनीलाई सेयर होल्डर बनाउँछ, किनिहाल्छ कम्पनीलाई हो। र त्यस्ता कामहरू चाहिँ के गर्छ भने यसमा हुन्छ। त यो issue of share for other than cash यसकै लागि गर्दछ। र यसमा दुईवटा इन्ट्री जानु पर्यो। यो issue of share for other than क्यासमा धेरै होइन, धेरै टाइम पनि लिँदिनँ तिमीहरूलाई, र थोरै पढाएर थोरै भनेर क्वेसन डिल गर्नुपर्ने हुनुपर्छ। जस्तै इस्यु अफ सेयर फर क्यासमा दुईवटा इन्ट्री हुन्छ, टु इन्ट्री हुन्छ यहाँ। भनेको विगतको क्वेसनहरू हेर्दा दुईवटा इन्ट्रीभन्दा बढी गएकै छैन भने हामी अहिले जुन इक्जामको समय छ, अहिले धेरै कुरा बिना मतलबको हामी नगरेर हामी कसरी यति पढेर यति गरेर हामी मार्क ल्याउन सक्छौँ भन्ने कुरा तिमीहरूलाई भन्छु। जस्तै दुईवटा इन्ट्री गर्नुपर्छ। एउटा के कि यदि तिमी अदर देन क्यासमा गरिरहेछौ भने केही कुरा लिइरहेछौ, त यदि डेबिटमा छ भने ध्यान दिएर सुन, यदि कसैबाट लिइरहेछु, यदि म तिमीहरूबाट लिइरहेछु भने तिमीहरू मेरो लागि के भयो? भेन्डर भयो। के भयो? भेन्डर भयो। त भेन्डर भयो भने म दुईवटा इन्ट्री, एउटा मेरो इन्ट्री र एउटा तिमीहरूको इन्ट्री बनाउँछु हो। म तिमीहरूबाट लिइरहेको छु भने तिमीहरू मेरो लागि भेन्डर भयो। दुईवटा इन्ट्री, एउटा मेरो लागि एउटा तिमीहरूको लागि। मेरो लागि के कि म सामान लिएँ, इक्जाम्पलमा हेर, जस्तै तिमीहरूसँग म एउटा भेहिकल्स लिएँ, अर्को मेसिनरी लिएँ, अर्को डेटर छ। यो सब कुरा त थाहै छ कि यो के हुन्छ, डेबिट हुन्छ। भने के भनेछु कि एउटा मेरो लागि इन्ट्री, एउटा तिमीहरूको लागि इन्ट्री। सिम्पल बुझ्दा तिमीहरू विद्यार्थी छौ, तिमीहरूबाट म केही लिएँ भने तिमीहरू मेरो लागि भेन्डर भयो। भने यदि म कुनै वस्तु लिइरहेको छु, यदि मेसिनरी लिइरहेको छु, भेहिकल लिइरहेको छु, या डेटर छ या एकाउन्ट रिसिभेबल छ, जति डेबिट कुरा छ त यसमा पनि के हुन्छ त सिम्पली बुझ कि यसमा हुन्छ के त फर्मेट हुन्छ जनरल इन्ट्रीको। जर्नल इन्ट्रीको फर्मेट थाहा होला। जनरल इन्ट्रीको फर्मेट हुन्छ डेट पार्टिकुलर एलएफ डेबिट र क्रेडिट, यो हुन्छ हो, यो हुन्छ यसको फर्मेट, कसको जर्नल इन्ट्री। यसमा हेर त भेहिकल, मेसिनरी, डेटर थुप्रो हुन्छ। त हामीले यसमा जान्नु पर्यो कि यो इन्ट्री हुन्छ के, प्लान्ट एन्ड मेसिनरी पनि डेबिट हुन्छ, फर्निचर पनि डेबिट हुन्छ। त हुन्छ के कि यो कुरा थाहा हुनु पर्यो कि यो कुरा हामीलाई डेबिटमा जान्छ। त अर्को कुरा के छ भने क्वेसनले यदि 3 मार्कमा एनइबीले क्वेसन सोधिरहेछ भने त्यसमा केही हुँदैन। यदि विगतको क्वेसन हेर्दा भने फर्निचर, मेसिनरी, प्लान्ट यो बाहेक अरू कुनै क्वेसन सोधेछ भने यति थाहा छ कि यो के हुन्छ, डेबिट हुन्छ भनेछु। एउटा मेरो लागि इन्ट्री, एउटा तिमीहरूको लागि इन्ट्री हुन्छ। जस्तै हामीलाई यो तीनवटा दिएछ भने हामी यहाँ लेख्छौँ भेहिकल्स एकाउन्ट डेबिटमा लेख्छौँ, मेसिनरी एकाउन्ट डेबिटमा लेख्छौँ, डेटर एकाउन्ट डेबिटमा लेख्छौँ र क्रेडिटमा के हुन्छ भने तिमीहरूबाट म लिएछु, यदि तिमीहरूबाट म लिएछु भने यहाँ टु भेन्डर एकाउन्ट हुन्छ, टु भेन्डर एकाउन्ट हुन्छ, त्यो चाहिँ क्रेडिटमा हुन्छ। अब हेर कि यदि issue of share for other than cash च्याप्टरको name छ भनेको यो सट्टामा तिमीहरूलाई म सेयर दिएछु भने सेयर के हुन सक्छ? सेयरको मूल्य त्यो तिमीहरूको दिएको इन्स्ट्रुमेन्टहरूबाट बढी पनि हुन सक्छ र कम पनि हुन सक्छ। बढी छ भने हेर त, तिमीहरू दिएको सामानको मूल्य यदि बढी छ भने यसमा थप्नुपर्छ के भनेर? क्यापिटल रिजर्भ भनेर, क्यापिटल रिजर्भ भनेर, क्यापिटल रिजर्भ एकाउन्ट भनेर क्रेडिटमा थप्नुपर्छ। यदि सेयरको दाम मैले दिएको, यदि मैले दिएको पैसा, यदि मैले दिएको सेयर तिमीहरू दिएको सामानभन्दा बढी छ भने यसमा गुडविल एकाउन्ट थप्नुपर्छ, गुडविल एकाउन्ट थप्नुपर्छ। यति जानिसकेपछि कुनै समस्या छैन, यति जानिसकेपछि कुनै समस्या छैन। यो भयो चाहिँ मेरो लागि इन्ट्री, यो मेरो लागि इन्ट्री भयो। अब तिमीहरूलाई पैसा दिएको छु त्यो इन्ट्री बनाउनु पर्यो। जस्तै तिमीहरूलाई पैसा दिएको छु भने यहाँ भेन्डर एकाउन्ट कहाँ छ? क्रेडिटमा। तर अब तिमीहरूको लागि बनाउँछु भने भेन्डर एकाउन्ट डेबिट हुन्छ, डेबिट हुन्छ। किन डेबिट हुन्छ भने तिमीहरूले अहिले सेयर चाहिँ पाइरहेको छौ। त अहिले मान्यौ तिमीहरू सेयर पायो यति, के भनेर टु सेयर क्यापिटल, तिमीहरू सेयर पायो यति मूल्यको। यो दुईवटा इन्ट्री हुन्छ, यो तिमीहरूको लागि इन्ट्री, यो मेरो लागि। हेर, बुझ्न भन्दैछु, बुझ्ने यसरी। अब हेरेर मान्छे छौ, एकैपल्ट हेरेर कोही पनि बनाउन सक्दैन। यदि 3 मार्क ल्याउनु छ आधी घन्टा 1 घन्टा यदि कुनै चिजमा समय नै दिइसक्यो भने राम्रो हुन्छ। आज 1 घन्टाको मेहनतले गर्दा तिमीहरूको भोलि जुन इक्जामको रिजल्ट आउँछ त्यसमा तिमीहरूको पक्कै नै फ्रुटफुल रिजल्ट आउँछ भन्ने कुरा बुझ्नुपर्छ। जब तिमीहरू अहिले जुन अल्छीपनले गर्दा तिमीहरू हेर्छौ या बनाउँदैनौ, त्यसले गर्दा आजको अल्छीले गर्दा भोलिको भविष्य तिमीहरूको बिग्रिन्छ भने त्यसैले आज यदि पढिरहेछौ, मनमा लाग्छ पढ्न जान्छु भन्छ पढ्दिन, तर आज पढ्न पनि मनले दिँदैन, मनले भन्छ भोलि पढ्छु, तर आजको अल्छीपनले भोलि रिजल्ट आयो भने फेल भएको छौ भने फेरि भोलि यो मनले नै रुन्छ। मतलब यदि राम्रो रिजल्ट ल्याउनु छ, यदि राम्रोसँग पढ्नु छ, राम्रो गर्नु छ भने यो अल्छीपनलाई हटाउनु पर्छ। सबैजना म बाहेक अरू टिचरहरू कोही छ त्यो चाहिँ एकैपल्टमा चाहिँ हेरेर नै लाग्छ कि यो हेरेर धेरै इजी छ, एकैपल्टमा म यो गरिहाल्छु, एकैपल्टमा सिकिहाल्छु भने हुँदैन। भने बनाउनु पर्छ। कन्सेप्ट त लिनुपर्छ, तर कन्सेप्ट लिइसकेपछि यो आधी घन्टा 1 घन्टा यदि समय दियो भने पक्कै के हुन्छ भने यो च्याप्टर सजिलो छ, सजिलो छ, धेरै नै सजिलो छ। त अब के गर्ने, हामी issue of share for other than cash बुझिसक्यौँ र यसको दुईवटा इन्ट्री हुन्छ, सिम्पल इन्ट्री हुन्छ। फेरि यताउता न जति ठाउँमा पढ्छौ कन्सेप्ट फरक फरक आउँछ। कन्सेप्ट एउटै छ कि जसरी पनि मलाई क्लास 12 पास गर्नु छ, मार्क ल्याउनु छ भने यति बुझ कि सिम्पल इन्ट्री हुन्छ। अझै यसमा म धेरै कुरा गरिनँ किनभने अहिले धेरै कुरा इक्जामको टाइममा गर्नु राम्रो होइन। हामीलाई जसरी पनि के हुनु छ, पास हुनु छ, मार्क ल्याउनु छ भने मार्क ल्याउनुको लागि यति नै चाहियो, योभन्दा बढी चाहिएन। हेर्दा विगतको क्वेसनमा 2077 देखि जुन नयाँ सिलेबस आएको छ, जुन जहिलेदेखि 77 देखि यो च्याप्टरबाट 3 मार्कको क्वेसन सोध्दै आइरहेको छ, त्यसले अहिलेदेखिको इतिहासमा त्यस्तो क्वेसन आएको छैन। त्यसैले यो क्वेसनमा यति यो च्याप्टरमा बुझ्दा हुन्छ, इनफ हुन्छ। र अब चाहिँ विगतको 2 वर्षको क्वेसन पनि गर्छौँ हामी, विगतको 2 वर्षसम्मको क्वेसन गर्छौँ कि कस्तो कस्तो किसिमको क्वेसन आएको थियो। हो, यो क्वेसनलाई तिमीहरू पनि रिपिट गर्छौ या अल is गर्लबाट तिमीहरू बनाउँछौ भने पक्कै राम्रो रिजल्ट आउँछ तिमीहरूको। यसमा तिमीहरू बुझेको होला भनेको डेबिटलाई डेबिटमा राख्ने, भेन्डरलाई क्रेडिटमा राख्ने। यदि भेन्डरमा इन्ट्री मिल्दै छैन भने क्यापिटल रिजर्भ या माथि जुन कम्पनीले लिएको सामानमा यदि मिलेको छैन भने त्यहाँ गुडविल एकाउन्ट दिएर के गर्ने भने इन्ट्रीहरू इक्वल गर्ने, डेबिट र क्रेडिट इक्वल गर्ने हो, यति हुन्छ। अब हामी विगतको क्वेसन गर्छौँ जुन 2079 को क्वेसन छ, यसले हामी गर्छौँ। सजिलो छ, सजिलो छ भने नपढ्दा कसरी हुन्छ, पढ्नु त पर्छ। अब क्वेसन हेर त तिमीहरू, क्वेसनले भनेछ Himal company issued 1000 share भन्छ। हिमाल कम्पनीले 1000 सेयर के गरेछ, इस्यु गरेछ, 1000 सेयर इस्यु गरेछ। हिमाल कम्पनीले 1000 सेयर इस्यु गरेछ। पर सेयरको मूल्य कति छ, आरएस 50 छ। पर सेयरको मूल्य आरएस 50 छ, इन्क्लुडिङ प्रिमियम 10। यसमा के गरेछ भने 10 रुपियाँ प्रिमियम, 10 रुपियाँ प्रिमियम यसमा छ, 10 रुपियाँ प्रिमियम, 10 रुपियाँ प्रिमियम यसमा इन्क्लुड छ भनेको पहिलादेखि नै वास्तवमा यसको मूल्य एक किता सेयरको मूल्य चाहिँ 40 रुपियाँ छ, तर यसमा पहिलादेखि नै 10 रुपियाँ इन्क्लुडेड गरेको छ। र त Himal company issued 1000 share at Rs 50 per share including premium Rs 10। हेर, हिमाल कम्पनीले 1000 सेयर इस्यु गरेछ 10 रुपियाँ प्रिमियममा, 10 रुपियाँ बढ्तामा, sorry, to acquire plant for Rs of Rs 1 lakh भनेछ के कि एउटा प्लान्ट किन्दा 1000 सेयर इस्यु गरेछ 10 रुपियाँ प्रिमियममा। Entry for purchase of plant by issuing share, जुन हामी यसमा भनेछ entry for plant, general entry of plant किन बनाउँछौँ त्यसको, किनभने हामीलाई प्लान्ट भनेको किनेछौँ, सम्पत्ति हामी किनेछौँ भनेको थिएँ। यदि कुनै सम्पत्ति किनेछौँ भने हेर 3 मार्कमा क्वेसन सोधेछ, ध्यान दिएर हेर, 3 मार्कमा क्वेसन सोधेछ, भनेछ कि एउटा प्लान्ट किनेछ। हेर त प्लान्ट तिमी जब किन्यौ, जस्तै म नै जब किन्यो भने म के भयो, किन्ने प्लान्ट के छ, डेबिट, सम्पत्ति छ मेरो लागि, सम्पत्ति जहिले के हुन्छ, डेबिट हुन्छ। यसको जनरल इन्ट्री बनाउँदा हेर त 1000 सेयर इस्युड आरएस 50 प्रिमियम हो। हेर त अब date particular LF debit credit, LF debit. हेर त के भन्छ, प्लान्ट किनेछ त प्लान्ट एकाउन्ट के हुन्छ, डेबिट हुन्छ। डेबिटमा कति तिर्ने, 1 लाखमा किनेछ। यति त बुझ्यो होला। र किनेछु या किनेछु कोबाट थाहा छैन, यसमा किनेछु कोबाट थाहा छैन। त थाहा छैन भने टु भेन्डर एकाउन्ट दिने। के दिने? To vendor account. To vendor एकाउन्टमा कति लेख्ने त? हामी कति सेयर इस्यु गरेछौँ त्यो लेख्ने। भेन्डरमा हामी कति सेयर, म त लियो 1 लाखको प्लान्ट, तर म चाहिँ सेयर कति इस्यु गरेछु हेर त। सेयर कति इस्यु गरेछ भने 1000 सेयर RS 50, यसमा प्रिमियम पनि इन्क्लुड छ। त भेन्डरले कति पाउने भयो? 50 भनेको 1000 सेयर इस्यु गर्दा एउटा सेयरको दाम 550 भनेको 50,000 भनेको भेन्डर कति पाउने भयो? 50,000। अब जो भेन्डर पाउने भयो 50,000 भने इन्ट्री हेर त, डेबिट क्रेडिट इक्वल गर्नको लागि यसमा 50,000 कम छ भने यसमा 50,000 थप्नु पर्यो। र भनिदिएछु, यदि क्रेडिटमा थप्नु पर्यो भने टु क्यापिटल रिजर्भ भन्ने, टु क्यापिटल रिजर्भ एकाउन्ट हो। क्यापिटल रिजर्भ एकाउन्टमा कति भयो? 50,000। अब इक्वल भयो। यसको नेरेसन के हुन्छ? बिङ एसेट टेकन ओभर। यसको नेरेसन यो हुन्छ। नेरेसनले धेरै इफेक्ट पार्दैन यसमा। बिङ प्लान्ट पर्चेज भन्दा पनि हुन्छ, बिङ एसेट टेकन ओभर। नेरेसनले केही फरक पार्दैन। तिमीले के बनाछौ, सही इन्ट्री गरेछौ कि छैनौ, मेन कुरा यो। नेरेसनले केही हुँदैन। अब यसमा के हुन्छ भने अब यसमा अर्को इन्ट्री भनेको थियो, दुईवटा इन्ट्री हुन्छ, एउटा मेरो लागि एउटा तिमीहरूको लागि। अब के कसलाई दिए? भेन्डरलाई। भेन्डर एकाउन्ट अब डेबिट गर्ने। डेबिट गर्दा कति हुन्छ डेबिटमा? 50,000 हो, 50,000 टु सेयर क्यापिटल एकाउन्ट। भेन्डरमा कति छ? 50,000। टु सेयर क्यापिटल एकाउन्ट कतिको सेयर छ त भने 1000 सेयर, वास्तविक मूल्य कति थियो? 40 भने 40,000। र त्यसमा प्रिमियम थियो त प्रिमियम पनि राख्नुपर्छ। टु सेयर प्रिमियम एकाउन्ट कति? 10,000 भने यसमा बिङ सेयर इस्युड हो। यति लेख्दा भयो। धेरै नेरेसनमा धेरै दिमाग लाउनु होइन हो। यसमा यति लेख्दा भयो। हेर त, खासै केही गाह्रो थिएन। एउटा प्लान्ट किन्यो, भेन्डरबाट 50,000 पैसा दियो, सेयर दियो। यदि यसमा थोरै छ भने क्यापिटल रिजर्भ दिने, यदि यसमा थोरै छ भने गुडविल दिने, गुडविल एकाउन्ट दिने र इक्वल गरिदिने। अर्को यहाँ भेन्डर एकाउन्टलाई डेबिट गर्ने, कतिको सेयर दियो, प्रिमियममा दिएछ कि डिस्काउन्टमा दिएछ हो। यति गर्दा तिम्रो 3 मार्क आयो। त खासै खासै गाह्रो त भएन हो। त एक दुईपल्ट सँगसँगै यदि रिभिजन गर्यो, एक दुईपल्ट यदि लेख्यो, एक दुईवटा क्वेसन बनायो भने क्वेसनबाट 3 मार्क आउँछ हो। 3 मार्क क्वेसन इम्पोर्टेन्ट हुन्छ, थोरै मार्कको छ र त्यसैले यो च्याप्टरलाई इग्नोर गर्छु भने त्यसरी हुँदैन। अब यो 2079को यो सेट ओ को क्वेसन थियो, अब सेट भी को क्वेसन गर्ने। यो सेट ओ को क्वेसन थियो, अब सेट भी को गर्ने। हेर त, त्यसमा भनेछ a company limited issue 4000 share at Rs 100 each at purchase the following asset भनेको छ कि एक कम्पनीले कुनै पनि सामान किनेछ, त्यस बापत सेयर इस्यु सेयर दिएछ 4000, 4000 सेयर दिएको छ, 4000 सेयर दिएको छ। एक सेयरको मूल्य, एक किताको मूल्य चाहिँ र किनेछ के? Fix asset stock. Fix asset stock डेबिटमा दिने। फिक्स्ड एसेट, फिक्स एसेट र स्टोक सबलाई थाहा छ कि यो सब के हुन्छ? डेबिट हुन्छ। तिमीहरूलाई पनि थाहा छ, स्टक डेबिट हुन्छ। 4,50,000, 4,50,000 र यसमा 50,000। हेर त, कोबाट किन छ? नाम दिएको छैन भने टु भेन्डर दिने, टु भेन्डर एकाउन्ट दिने। कति दिने? इस्यु सेयरको मूल्य कति छ? 4,000 इन्टु 100 गर्दा जम्मा कति आयो? 4 लाख, 4 लाख दिने। ओ sorry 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 sorry, debit भने 50,000 हो, यो चाहिँ 4 लाख, 4 लाख भयो। हेर त, जम्मा कति छ यसको टोटल? 5 लाख, यहाँ छ कति? 4 लाख भने 1 लाख के दिने? 1 लाख के दिने? Capital reserve, to capital reserve account. हेर त, सजिलो छ कि छैन? थोरै भयो यसमा क्यापिटल रिजर्भ दिने, यसमा थोरै भयो भने गुडविल दिने। Being asset taken over. अर्को इन्ट्री पनि भनेको थिएँ, भेन्डरलाई डेबिट गर्ने, डेबिट हुन्छ कति? 4 लाख थियो, 4 लाख। भेन्डरमा कति छ त्यति नै हाल्ने, धेरै दिमाग नलाउने। To share capital account कतिको छ सेयर भनेको यसमा डिस्काउन्ट पनि छैन न प्रिमियम छ। हेर त, पारमा छ, त्यो भने 4 लाखको सेयर थियो। यो यसरी बनाउँदा यो 3 मार्क 2 मार्क क्वेसन अहिले यसमा चाहिँ 2 मार्कको क्वेसन सोधेछ। ओ सरी, 2 2 मार्क 3 3 मार्कको क्वेसन सोध्ने गर्दछ। हो, यति चाहिँ इजली मार्क हामी ल्याउन सक्छौँ। यो 2079 सालको हामी सेट ओ को र सेट भी को आज क्वेसन डिस्कस गर्यौँ। अब अन्त्यमा भिडियो यदि यस्तो हेरिरहेछौ, भिडियो मन परिरहेछ भने लाइक सेयर कमेन्ट गर्नुहोला, के कस्तो लागिरहेछ। यदि भिडियो मन पर्छ भने अझै भिडियो बनाउँछु। हस्।